स्थलगत अध्ययन, सम्बन्धितहरूसँगको अन्तर्क्रिया, सबै कामहरू सम्पन्न गरी र सम्बन्धित कागजातहरूको समेत अध्ययन पश्चात लामो समयपछि प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनमा मूल रूपमा हामीले छवटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेका प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ। र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलज्यूलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
हामीले 2081 जेठ 28 गते आम रूपमा आएका उजुरीहरू र चाहिँ जनगुनासालाई आधार बनाएर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थलको अध्ययन र जनगुनासोको चाहिँ अध्ययन गरिकन अध्ययन प्रतिवेदन तयार गर्नका निम्ति माननीय राजेन्द्र लिङ्देनको संयोजकत्वमा पोखरा र माननीय योगेश भट्टराईको संयोजकत्वमा हामीले भैरवाको अध्ययन समिति बनाएका थियौँ। र यसमध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन त्यो समितिले चाहिँ बुझाउनु भएको छ। त्यसमा माननीय राजेन्द्र लिङ्देन, माननीय गोकुल बास्कोटा, माननीय रामकृष्ण यादव, माननीय प्रेम आले, माननीय
लामा, तारा लामा, म भन्छु,
तारा लामा,
रामकृष्ण यादव, देव तिमसिना,
माननीय देव तिमसिना,
माननीय अर्जुन।
अर्जुन नरसिंह केसी,
म भन्छु
म कन्ठै छ।
माननीय जनार्दन शर्मा, माननीय तारा लामा, माननीय दीपक गिरी, माननीय देवप्रसाद तिमसिना, माननीय प्रेम आले, माननीय रामकृष्ण यादव, माननीय रुक्मणी राणा बराइली हुनुहुन्थ्यो, माननीय अर्जुन नरसिंह केसी, माननीय अमरलाल मोदी समेत रहेको 11 सदस्यीय थियो। बीचमा रुक्मणी बराइली चाहिँ अर्को समितिमा जानुभएको थियो। म यो प्रतिवेदन तयार गर्नको निम्ति लामो अध्ययनबाट यो प्रतिवेदन तयार गरेर आज मूल समितिलाई हस्तान्तरण गर्नुभएको छ। म सबै मान्यज्यूहरूप्रति चाहिँ सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावका आधार, सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।